कलेजमा कति बेला के भएको थियो त्यति बेला चाहिँ अहिले मजा आउँदैन कि यो भिडियो हेर्दा। जब 10 वर्षपछि 5 वर्षपछि जब तपाईँको उमेर ढल्किँदै जान्छ अनि यहाँको ग्रेजुएसनको टिमहरूको चाहिँ 40-50 वर्ष पुग्छन्, त्यति बेला भिडियो हेर्दा खुब रमाइलो आउँछ र अहिले मजा आउँदैन। मेमोरी जस्तै हो क्या यो। ल तपाईँ त बहिनी पनि यहीँ पढिरह हो?
हजुर, यतै पढ्छ नि, जिजस कलेजमा।
ए ए बस्ने कि पढ्ने?
Third year अहिले।
Third year? ए ल
पानी पऱ्यो पवन त यता छिटो।
ल आज ग्रेजुएसनको टाइममा जिजस कलेजमा पानी परेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबैजना कार्यक्रम अटेन्ड गर्नेहरू यहाँ पर्खिरहेका छन् पानी रोकिनको लागि।
होइन, कार्यक्रम त भइहाल्छ नि, भित्र पनि हुन्छ नि
अहिले माथि गर्ने मिल्छ त्यहाँ।
होइन।
हजुर, कस्तो लागिरहेछ पानी पर्दाखेरि यस्तो कार्यक्रममा तपाईँलाई?
अब पानी त पर्नु नहुन्थ्यो, परिहाल्यो होइन।
हजुर
त्यस ठिकै छ, प्रभुको इच्छा हो।
हजुर,
कार्यक्रमले जस यो पानीले पनि हामीलाई एउटा शुभ चिन्ह नै दिएको छ, प्रभुको अनुग्रह हो यो होइन।
हो त्यो कुनै यसमा नकारात्मक कुनै एउटा सकारात्मक भन्ने होइन, यो हामीले चाहिँ एउटा समयलाई चिनेर अगाडि बढायो भए, जस्तो 2 बजे बोलाएको थियो 2 बजे नै आएको सबैजना आएको भए कार्यक्रम सुरु हुन्थ्यो, यस्तो हुँदैन थियो भन्ने हुन्थ्यो नि त।
अब अरूले बनाएको होइन, यो सकारात्मकै छ।
हामी आफै ढिलो भयो नि त यो त।
त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ कस्तो भने अब एक त नेपाली मान्छेको विचारै त्यही भइसकेको छ, नेपाली टाइम हो, एक घन्टा ढिलै जाऊँ न भन्ने हिसाब चाहिँ हुन्छ होइन।
परमेश्वरको यो परमेश्वरको कुनै पनि छैन नि। अँ हजुर, हो हो
अब खास अब हामी चाहिँ अब हामी पनि एउटा परमेश्वरले दिनुभएको टाइममै, फिक्स टाइममा हिँड्ने बानी गर्नुपर्ने हो।
अँ हजुर,
हामी त्यही कुरामा चाहिँ अलिकति पछि परेको हो कि जस्तो लाग्छ कतिपय कुरामा।
अँ त्यसले गर्दा नै भएको हजुर।
उता हलमा रे त। यता अगाडि आउनु
ल ल जानुहोस् हलमा रे, हलमा हलमा जानुहोस्।
हलमा रे उता।
ल अब ग्रेजुएसन हलमा गर्ने, हलमा हल हल हलमा जाने रे, हलमा।
हाम्रोमा हुने उहाँहरूको पछि पछि।
यहाँ पो खतरा कलेक्सन भएर जस्तो पानी त। कता जाने हो? यहाँबाट गइदिउँ, यहाँबाट मजाले।
मलाई छोड्नुपर्छ है त्यसको सँगसँगै म बाइकमा
अब एकचोटि भेटौँ होइन, के भन्दो रहेछ।
आज धीरेन्द्र सरले त्यहाँ अकाउन्टेन्टसँग कुरा गर्नु पाएको छैन अरे के, अनि म आएर पनि काम बन्दैन, त्यही भएर। धीरेन्द्र सर बाहिर छ अरे कि अफिसमा गएको छैन अरे, ऊ अफिसमा नगइकन कामै हुँदैन, त्यही भएर है। म उसलाई बेलुकातिर। के भन्नुभयो? त्यही त धीरेन्द्र सरलाई भनेको त हो नि मैले, अब ऊ बाहिर छ अरे, अफिसमा पुगेको छैन, के भन्नु।
छोड्नुहोस् त आमा एकचोटि। हजुर।
यसरी पानी पर्यो, अब के गर्नु त है?
गुरुबा आउनु भएन तपाईँहरूको अनि?
हाम्रो गुरुबा
आइसक्नु भयो,
कहाँ हुनुहुन्छ त?
आइसक्नु भयो।
अघि नै आइसक्नु भयो।
यो चाहिँ आशिषको झरी हो क्या यो।
सबैको अनुहार देखाउनु पऱ्यो।
पानी परेर बिगाऱ्यो। अब एक घन्टामा सिद्धिहाल्ने कार्यक्रम हो यो। तपाईँ हाम्रो लिडरसिप राम्रो छैन नि त, तपाईँले इन्भाइट गरेको मेन मेन लिडरै आएन, के काम लाग्यो त यो?
3 बजिसक्यो 2 बजीको प्रोग्राम।
त्यही त, हामी तपाईँको चाहिँ कति बजे आएको भन्दाखेरि होइन, हामी आएको कति बजे भन्नु त, ठ्याक्क 2 बजे आएको क्या हामी। तपाईँको नि भिडियो आइहाल्छ नि अब यस्तो, अब पानी पर्दासम्म आएको छैन कतिजना लिडर, यस्तो भयो नि यो। मान्छे पो अट्ने हो कि होइन नि त अब त हलमा।
दिदी र म, दिदी म भाइ।
मान्छे आएको आइछ नि, अट्ने हो कि होइन हलमा फेरि। ओहो सरी है, को रहेछ बाबु रहेछ यार, सरी। ओहो ल ल जानुहोस् अब, तपाईँ यस्तोको हाल्नु पर्दैन त मिडियामा त। अब मान्छे बोलेको हाल्ने भनेको आज चाहिँ पानी परेको हालेर मोबाइलको चार्ज के अरे मोबाइलको मेन्यु, मोबाइलको मेमोरी भरिने भयो। बाहिर ग्राउन्डमा पानी परेको कारणले गर्दाखेरि हामी हलमा आउनु पऱ्यो जिसस कलेजको यो हाम्रो ग्रेजुएसन प्रोग्रामलाई मनाउनको लागि। तपाईँ देख्नुहुन्छ मान्छेहरू खचाखच छन्, केही विदेशीहरू पनि तपाईँ देख्न सक्नुहुन्छ यतातिर। अब एकअर्कासँग छलफल गरिरहेका छन्। उहाँ नोवा दाइ आयो भयो यता। जेमेसी Fine, ठिकै छ।
How are you?
यता बस्ने तलै बस्ने फरक पर्दैन, यहाँ त कार्पेट छ नि त
होइन, के अरे
होइन, ठिकै छ। सी जेमेसी भन्नेलाई जेमेसी भन्नु पऱ्यो, अब जेमेसी नभन्नेलाई जेमेसी नभन्ने।